यहाँ इकु भेटाएको छोरो भेटाएकोमा यहाँ ल ल यहाँ यहाँ सेल्फी सेल्फी पहिला बुवाले सेल्फी यता बस न बुवाको छेउमा। कति वर्षमा भेटियो अरे केटोलाई?
अब आज भेटियो कति भनेपछि 9 वर्ष हुँदाखेरि त अहिले त भेटियो कति 38 वर्ष।
बुवा पानी खाएर आऊ। दर्शक पनि हामी सँगै रहनु होला।
38 वर्षमा देखियो।
अब इकुलाई
अब मैले होइन 9 वर्ष हुँदा देखेको। अब 38 वर्ष पछाडि भनेपछि म 83 वर्ष भएँ।
अहिले 38 वर्ष पछाडि भेट्नुभयो। दर्शकबिन, अन्तत हामीले चाहिँ तपाईँहरूमा चाहिँ हिट टिभी नेपालबाट बिरु लिम्बूको मिडियाबाट चाहिँ प्रसारण गरिरहेका चाहिँ भिडियो सामग्री थियो। इकु पिताङ भनेर चिनिएका र प्रसारण गरिएका चाहिँ भाइ थियो। उहाँको वास्तविक नाम बुवालाई अलि अगाडि लगे, अलिकति बुवा अगाडि जाउँ, इकु अलि अगाडि अगाडि। उहाँको वास्तविक नाम भीम थापा छेत्री रहेछ है बुवा। आज यही इकु भाइलाई चाहिँ मेरो चाहिँ खुन हो, मेरो भतिजो छोरो हो भन्दै इकुको लक्ष्मण थापा छेत्री, भीम थापा छेत्रीको चाहिँ काका बुवा हामीसँग सम्पर्कमा आउनुभएको छ। इलामको माई नगरपालिका वार्ड नम्बर 3 मा आउनुभएको छ। म सोध्छु के के भएको थियो, ऊ चाहिँ घर छोडेर जाँदा काकालाई सोध्छु, इकुलाई पनि सोध्छु। आज इकुको मुहारमा खुसी छाएको छ भने इकुका आमा पनि 78 वर्ष पुग्नु भएछ, इकुको बुवा त खसिसक्नु भएको रहेछ। यो दुखन्तको कुरा त इकुले बाबा खसेको त अगाडि नै थाहा पाइसके। आमा अहिले 78 वर्षको हुनुहुन्छ, आमालाई भेट्न इकु जाँदैछन् लक्ष्मण थापा छेत्री। बुवासँग हामी जोडिन्छौँ। यो खुसियालीको चाहिँ माहौल पनि छ, सबैले माया गरिदिनु होला, आफ्नो विचार राखिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुन्छ, हामी सँगै रहनु होला। बुवा नमस्कार।
नमस्कार, मेरो चाहिँ इन्द्रबहादुर थापा हो।
बुवा शुभ नाम भनिदिनु त तपाईँको? इन्द्रबहादुर थापा।
हजुर, म लामिछाने थापा छेत्री।
के थरी थापा छेत्री? ठ्याक्कै हामीले बिरु लिम्बूको मिडियामा, बिरु लिम्बूको मिडियाबाट हिट टिभी नेपालबाट चाहिँ तपाईँको यो लक्ष्मण थापा छेत्री मेरो नाम भन्दै आसाम हो, इन्डियाको घर हो, मेरो आसाम हो भन्दै आयो, अनि थापा छेत्री हो भन्छ होइन बुवा?
हजुर,
ठ्याक्कै आज तपाईँलाई मैले भेटघाट गराइदिएछु। तपाईँको भतिजो केटो हो त?
यो भतिजो केटो हो भने चाहिँ यो माइलो पर्छ,
कुन केटो हो ठ्याक्कै? भनेपछि कुन भाइको छोरो?
यो काइलाको छोरो।
काइलोको। काइलोको नाम चाहिँ के हो?
काइलाको नाम अमृत बहादुर थापा।
अमृत बहादुर थापा। बितिसक्नुभयो कि हुनुहुन्छ?
बितिसक्नु
कति वर्ष अगाडि बित्नुभयो?
भयो कति 15-16 वर्ष भयो, 20 वर्ष नाग होला।
15-16 वर्ष भयो बितेको, 20 वर्ष नागिसक्यो। भनेपछि ऊ हराएको कति भयो? यहाँ त इकु पिताङ भनेर माया गरेर राखिदिएछ नाम।
यो छ नि त, यो हराएको चाहिँ अब यो 9 वर्ष हुँदा हिँडेको हो, सानोमा 9 वर्ष, यो 45 साल
सानैमा कति सालमा हराएको? 45 सालमा, 2045 सालमा हराएको।
2045 सालमा हराएको।
हजुर हजुर।
त्यहाँदेखि कता गयो, एक बार इटलीमा छ अरे भनेर खोज्न गयौँ, त्यहाँ पनि भेटिएन।
त्यहाँ भेटियो भेटिएन? कति सालमा खोज्न जानुभयो?
त्यही 45 सालमा खोज्न गइयो।
त्यहाँ जाँदा भेटिएन। आज ठ्याक्कै इलामको माई नगरपालिकामा, इलाम जिल्लामै चाहिँ डुली हिँड्ने रहेछ। उसको नाम चाहिँ के हो उता राखेको नाम चाहिँ?
यसको नाम चाहिँ के थियो अरे, भीमबहादुर, भीमबहादुर थापा छेत्री थियो।
भीमबहादुर, भीम थापा छेत्री होइन त? अँ अँ अँ
उसका बडीबा धनबहादुर, बाबु के छ भनेदेखि काइला, जेठाको धनबहादुर, साइलाको के थियो, साइला के अरे,
अँ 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 ठिक छ।
अनि त्यसो हुँदा अब काकाको कान्छाको उसको स्वयं कान्छो काका चाहिँ अहिले पनि उर्लाबारीमा छन्।
साइलाको नाम अहिले नगरौँ। उर्लाबारीमा छन्, कान्छा काका छन्।
काका स्वयं काका चाहिँ उर्लाबारीमा छन्।
म यता लक्ष्मण थापालाई सोध्छु, तिम्रो काका हो भाइ?
हो,
कुन काका भन त?
माइला काका हो,
कुन काका? माइला काका भन्नुहुन्छ त?
म त कान्छो हुँ,
कान्छो काका।
कान्त काका।
कान्छो काका चिन्दैनन् यिनले, के बोल्छन् के बोल्छन्, अरूले बोलिदिएको भएर पनि बोल्छन्।
म कान्छो काका हुँ होइन।
अँ अँ अँ
तेरो काका चाहिँ कान्छो, तेरो काका चाहिँ उर्लाबारीमा छ अहिले, खास काका आउँछ आउँछ।
खास काका चाहिँ बोलाउँदाखेरि आउनुहुन्छ, मिल्कै आउनुहुन्छ होइन उर्लाबारीबाट। उनले हामीलाई रिपोर्ट गरे अनुसार बाबा बित्नु भएको, आमा हुनुहुन्छ, दाई हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदी बहिनी तिनवटा हुनुहुन्छ भन्नुभयो। यो हराउँदाखेरि कति थिए त्यति बेला?
अहिले ऊ हिँड्दाखेरि तिनटै थिए, तिनटै थिए, एकदम मिलो, तिनटै थिए,
तिनटै दिदी बहिनी थिए। मिलो कुरा मिलो? तिनटै थिए। बुवा खसेको मिलो, दाजु एउटा मिलो।
मिलो मिलो मिलो। दाजु अझ दाजुभाइ अहिले भनेको अहिले 5जना छन्, अब अहिले 4-5जना।
अहिले कति भयो दाजुभाइ? कति भयो अहिले चाहिँ? दाजुभाइ 5जना भए, चेली
जेठो यो माइलो भयो भनेपछि काइलो कान्छो चेली 7जना छन्, 12जना छन्।
ए चेली 7वटा, जम्मा 12जना भयो अहिले। ठुलो गुणको भएछन्। दर्शकबिन हामी सँगै रहनुहोला। आसाम हो घर भन्नुहुन्छ, इन्डिया हो भन्नुहुन्छ भाइले भने बुवासँग पनि म सोध्छु, बुवा ठ्याक्कै उनको यो इकु नाम गरेको यो भीम थापा छेत्री भन्नुभयो, मेरै भतिजो केटो भन्दै हुन्छ होइन, यो भाइको पुर्ख्यौली घर, बाबाको घर कहाँ थियो पहिला बसेको?
पहिले चाहिँ बसेको पाँच यासोक रानी गाउँ इन्डिया गएका हुन्।
पाँचथर यासोक। पछि इन्डिया पनि गएको हो? इन्डिया कुन ठाउँ गए?
इन्डिया लङ्का भन्ने ठाउँमा 10 वर्ष जति, 8, 9, 10 वर्ष बसेँ।
इन्डियाको कुन ठाउँ? लङ्काको कुन जिल्ला इन्डियाको?
इन्डियाको चाहिँ अब आसाम हो, आसाम
आसाम हो कि कुन हो? आसाममा बसेका पहिला, आसामको लङ्का भन्ने ठाउँमा बसे।
लङ्का भन्ने ठाउँमा बसेका।
अँ अँ
त्यहाँ बसेर 10 वर्ष जति बसेँ।
अँ अँ अँ
त्यहाँदेखि 25 सालमा आएँ, 26 सालमा।
अँ आए।
26 सालमा आएर 12 घरेमा गएर बसेँ।
अँ फेरि
ससुराली 12 घरे थिएँ।
अँ अँ अँ
त्यहाँ बसेर त्यति बेला 25-26 सालमा चाहिँ जो जग्गा खोला जग्गा के छ भने जग्गा यो झोडा जग्गा खुलो, खुल्दाखेरि लाल झोडा भन्ने ठाउँमा आएर त्यहाँ जग्गा आएर बसेँ।
जैजन्म भयो। अँ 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 ए अँ अँ
4 बिघा जग्गा दिए, पछि अन्तिममा 1.5 बिघा पाइयो।
त्यसपछि
त्यसपछि त्यहीँ बसेका हौँ।
यिनी कहाँ जन्मेका हुन्?
यो नेपालमै जन्मेको, नेपालमै जन्मेको।
नेपालमा कि नेपालमै जन्मे? यिनलाई अनि पछाडि नेपालमा जन्मेपछि उता आसाम पनि लगे बुवाले घुमाउनु फेरि।
लगेन
यिनले चाहिँ आसाम भन्ने कुरा मात्रै गर्छन्, खालि इन्डिया घर भन्छन्।
आसाम भन्छ, आसाम त अब इन्डिया भन्छ नि, तर वास्तवमा इन्डिया लगेन घुमाउँछु। आफू घुम्न गयो होला, बेग्लै कसले लगो त्यो उसले जान्ने कुरो हो, हामीले जान्यौँ।
अँ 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 के केमा पहिचान गर्नुहुन्छ यो इकुको तपाईँले?
त्यहाँदेखि यसको यहाँ एउटा कोठी थियो, नाका टुप्पामा कोठी थियो,
के नाकमा, नाककै टुप्पामा? यो नाकको टुप्पामा त कोठी छ बुवा, यो हो, हेर्नु त कत्रो कोठी थियो।
सानो सानो थियो त्यति, त्यो कोठी चाहिँ हो, कोठी नै हो।
यो मिलो, यो पहिचान खुलो कोठी हो कि होइन? कोठी नै हो।
यहाँ यसमा दागी थियो,
दर्शकबिन हामी सँगै रहनु होला, म नजिकै लान्छु क्यामेराको नजिक पनि। यहाँ इकुको नाकमा चाहिँ यहाँ कोठी छ भन्नुभयो बुवाले है, मिलो भन्दै हुन्छ। म अलिकति पछाडि नै ल्याएर कार्यक्रम गरेँ, हामी सँगै रहनु होला। र म इकुलाई पनि सोध्छु, इकु काका कुन काका अरे चिन्यौ नि होइन? अब घर जाने कि नजाने?
त्यहाँनिर
ठ्याक्कै तपाईँकै खुन हो त?
मेरै खुन हो, हाम्रै खुन हो। हुन चाहिँ अब उसले जे भनुन् होइन, उसका काकाहरूले के भन्छन्, उसका दाजुभाइले के भन्छन्, काकाले त काका मुजा पनि चिन्दैन,
काकाले त चिन्छन्, चिन्दैन भनेपछि इकुको यो भीम छेत्री भन्नुभयो, थापा छेत्री, यो इकु भनेर नाम छ भाइको, लक्ष्मण थापा छेत्री। उनको दाजुले देख्यो भने दाजुले चिन्छ चिन्दैन भाइलाई?
चिन्नुपर्ने।
आमाले चिन्छ?
आमाले त प्रश्न चिन्छु भने हिजो देखाउँदाखेरि चिन्छु।
आज ठ्याक्कै बुवा मसँग आउनुभयो, बिरु लिम्बूको मिडियामा आउनुभयो ठ्याक्कै होइन?
अब
के गरेर चिन्नुभयो आमाले?
आमाले चाहिँ त्यो जब फोटो देखाइयो, मेरो माइलो छोरो हो ठ्याक्कै, एकुरेट मेरो माइलो छोराको यहाँ खत थियो भनी, अनि खत त रहन्छ होइन, खत चाहिँ हटिसकेको छ।
अँ ठ्याक्कै भन्नुभयो। अनि तर खत त अहिले हटिसकेको छ होइन बुवा? खत रहेनछ। अनि अँ
अब त्यसो हुँदाखेरि पिलो निस्केको थियो भन्ने कुरो भन्नुहुन्थ्यो त्यतिखेर।
अँ अँ त्यति बेला अनि अँ
पिलो निस्केर यो पट्टिपट्टि बोक्रा सबै गएको र त्यसो हुँदाखेरि चाहिँ टाटा चाहिँ थियो भन्नुहुन्छ।
अँ आमाले त्यति भन्नुहुन्छ, आमालाई त्यति याद रहेछ।
अब त्यसो
अब हामीले भिडियो सामग्री प्रसारण गरेकै भिडियो र फोटोको भरमा आउनुभयो बुवा। म मिडियाकर्मी बिरु लिम्बू जर्नलिस्ट, हामी पनि यहाँका दुईजना भद्र भला पनि लान्छौँ, बुझ्छौँ कुरो के हो।
ठिक छ,
यदि यहाँको रगतै हो, रगतकै नाता हो, सन्तानै हो भने त बुवा राख्नुहोला, जिम्मा बुझ्नुहोला।
होइन हामी राख्छौँ। त्यसका लागि के छ भनेदेखि उनीहरूका दाजुभाइले बुझ्दैन भने म जिम्मा लिएर बुझिदिन्छु, दिनुपर्ने के दिनुपर्छ म दिन्छु।
अलिअलि यिनको चाहिँ धकाउने बानी कति कहिले कहिले चाहिँ औँसी पूर्णिमा अलिअलि यिनलाई चाहिँ धकाउने के गर्ने यताउता छ, बिमार लागे जस्तै गर्छ अलिकति होइन बुवा। अनि अब के बोले के बोलिन त केही थाहा छैन यिनलाई, टुङ्गो हुँदैन बोलेको। अलिकति अब यो आमाको माया लागेर, दिदी तिनजना दिदीहरूको माया, दाजुको माया लागेर होला, नभेटाएकै कारणले होला यो यहाँसम्म पुगेको होइन। अनि अब बोलेको नि हामीलाई त्यति थाहा हुँदैन, बुझ्नु पनि आइकन त होइन के के बोल्दा रहेछन् भन्ने कुरा होइन।
बुझिसकेँ मैले।
दर्शक पनि हामी सँगै रहनुहोला। अब इकुलाई यो इलामको माई नगरपालिका वडा नम्बर 3बाट यहाँका स्थानीयहरूले विदाई गर्ने कार्यक्रम पनि छ, हामी सँगै रहनुहोला। र त्यस पश्चात हामी इकुको आमालाई भेट्न हामी लान्छौँ। यहाँ सेल्फी हान्दै हुन्छ बुवाले, खोइ म सेल्फी हानिदिन्छु बुवा। आमा हेर्नु त, तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले 83।
यहाँ इकु भेटाएको, छोरो भेटाएकोमा यहाँ ल ल यहाँ यहाँ सेल्फी सेल्फी पहिला बुवाले सेल्फी, यता बस न बुवाको छेउमा सेल्फी हान्न खोज्दै हुन्छ बुवाले। अब भिडियो नै रेकर्ड हान्नु भएको छ नि त बुवाले, पख्नु न, यहाँ म मिलाइहाल्छु नि कुरो। अब फोटो ल यहाँ यहाँ कति वर्षमा भेटियो अरे केटोलाई
अब आज भेटियो कति भनेपछि 9 वर्ष हुँदाखेरि त अहिले त भेटियो कति 38 वर्ष।
बुवा? पानी खाएर आऊ। दर्शक पनि हामी सँगै रहनु होला।
38 वर्षमा देखियो।
अब इकुलाई
अब मैले होइन 9 वर्ष हुँदा देखेको, अब 38 वर्ष पछाडि भनेपछि म 83 वर्ष भएँ।
अहिले 38 वर्ष पछाडि भेट्नुभयो, 38 39 40 भनेपछि यो मान्छे लगभग चाहिँ 45 46 47 वर्षको भयो होला होइन त?
त्यसै भयो।
होइन, बुढै भयो मान्छे, अलिकति सानो सानो खपडा छ त्यही भएर मात्रै अलिक भर्खरको देखेको हो।
हटे मात्रै थिएन पहिले, सानै थियो, पातलो थियो, पातलो थियो।
पातलो थियो।
मान्छे, ट्याङ्ग्रो थियो।
दर्शक हामीसँगै रहनु होला, खुसीको सीमा छैन हामीमा, एकदमै खुसी लागेको छ। बिरु लिम्बूको मिडिया हिट टिभी नेपालबाट प्रसारण गरिएको भिडियो सामग्री हिकु पिताङ भनेर चाहिँ नाम राखिएको थियो उहाँको गाउँले भाषामा कमल खोलामै। उहाँले बोकेर ल्याएर, मायाले बोकेर ल्याएर आएको नाम आज उहाँको काका र उहाँको भाइहरू भेट्न आउनुभएको छ। हामी सँगै रहनु होला। अब उहाँलाई हामी बिदाई गर्दैछौँ र तल आमालाई पनि भेटाउँदैछौँ। सबै सबै भिडियो सामग्री लिएर आउँछौँ, हामी सँगै रहनु होला। ल बुवा ढुक्क रहनु होला, हामी जिम्मा जम्मा नि तपाईँहरूलाई बुझेर दिन्छौँ ल, बुझेर मात्रै पुर्याउँछौँ हो होइन चिना गरेर।
ठिक छ, ठिक छ, हामी बुझेर लिन्छौँ, हामी त्यतिकै कहाँ लिन्छौँ। तपाईँहरूलाई पनि हामीहरू यो यति गरिदिनु भयो, यति गरिदिएको हुँदाखेरि तपाईँलाई पनि धेरै धेरै बधाई छ र धन्यवाद पनि छ।